दर्शकवृन्द, फरार भएका 20 वर्षीय सोममाया तामाङ कमल श्रेष्ठले भेटिसकेपछि खुसीले ग्वात ग्वात छन् कि रिसले भ्याक भ्याक भएको छन्? दर्शकवृन्द, भर्खरै मात्रै भेटेको र पहिलो भिडियो। अब म श्रीमानलाई एक महिना म गइसकेँ र मेरो गल्ती भयो भनेर श्रीमती भर्खरै मात्रै भेटिएको छ। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिनजनालाई भिडियो। र अब श्रीमानले के राख्छन् अथवा के स्वीकार्छन् त एक एक महिना? अब एक महिना हिँडिसकेपछि उहाँको देवेन्द्र राई हो, उहाँसँग जाने होटलबाटै, उहाँ चाहिँ ड्राइभर हो, ड्राइभरको श्रीमती चाहिँ होटलमा काम गरेको थियो। होटलदेखि चाहिँ त्यो देवेन्द्र राई भनेर परिवर्तन नाम र उहाँको देव राई भनेर अहिले भर्खरै उहीँ सोमाया तामाङले भन्नुभएको छ। त्यो अचम्मैको नबुझिकन घटना भएको छ, तर 20 वर्ष मात्र पुग्नु भएको छ दर्शकवृन्द। त्यस कारणले के बा एक महिनामा उहाँको पेटमा बच्चा आइसकेको छ कि अब कमल सरसँग सोध्नु पर्यो त्यो कुरा सबै। अब भर्खरै मात्रै भेटिएको कुरा हो है। म पहिलोचोटि अब अघि पहिलो भिडियोमा श्रीमतीसँग कुराकानी गरेको थिएँ सिङ्गल भने म कमल सरसँग जोडिन्छु। नमस्ते, हजुरको नाम, काम के गर्नुहुन्छ?
म त्यही हो, गाडीमा काम गर्छु।
गाडी काम गर्नुहुन्छ।
हजुर
तपाईँको श्रीमती भेटियो,
हजुर,
अब त्यसको नाम त तपाईँले देवेन्द्र राई भन्नुभएको थियो।
मलाई त्यही भनेको थियो पसलले, त्यहाँ होटलको मान्छेले नाम के हो त्यसको भन्दा नागरिकता नाम के छ भन्दा देवेन्द्र राई नै भनेको छ भने।
त्यसको बुढी 3वटा खडियो।
हजुर, मैले त्यो पनि अब उनीहरूलाई भेटिसकेपछि मात्रै उनीहरूलाई भेटिसक्नु भन्दा नि उसको मामालाई सँग कन्ट्याक्ट भयो मेरो, मामा अरे भनेर उनीहरूले भन्यो, उसले भन्यो विजय राई त त्यसमा बोलिसकेपछि यस्तो हो यस्तो हो भनेर सबै मैले सुनेँ। अनि त्यहाँपछि अब मिस्टरले मसँग कन्ट्याक्टमा आयो, कन्ट्याक्टमा आएपछि मलाई लिन आउनु भन्यो, म उहाँ गएँ, उहीँ गएर अब चौकी लगेर चौकीसँग मैले अब कागज बनाएर अब लिएर आएँ।
अब पहिलो भिडियो भाइरल भएछ, उहाँले देखेछ तपाईँको कुरा चाहिँ मेरो श्रीमती सम्झेर आओस्, म स्वीकार्छु भनेपछि उसलाई के रहर लागेछ कि मेरो श्रीमानले अझै नै माया गरेको रहेछ,
हजुर, मेरो त्यही थियो। हजुर हजुर, उसले त्यही सोच्यो होला, अब के सोच्यो उसको खबर त सोच्यो होइन। अब मैले चाहिँ अब म जसरी मैले अब गर्छु भनेको थिएँ,
असाध्यै माया लाग्छ।
म त्यसको लागि हजुर लाग्छ मलाई, म त्यसको लागि उसलाई त्यो पहिलेको लागि म कुनै दबाब दिँदिनँ, मैले त्यही भनेको, म त्यो दिँदिनँ पनि।
अनि श्रीमती अनि यति राम्रो श्रीमती अरूले अनि उडाइदियो त नि होटलमा किन काम गर्नु आएको?
काम लाउनु भन्दा पनि अब त्यो अर्कैबाट त्यो काममा गएको हो खास चाहिँ।
तपाईँले आखिर ड्राइभरले खुवाएको रहेछ, किन होटलमा राखेको? अस्ति नै मैले भनेको थिएँ, त्यो भिडियो भाइरल पनि भएछ
मैले लगाएको भन्दा पनि अर्कै मान्छेले चाहिँ लगाइदिएको हो खास चाहिँ। मैले त नगरै भनेको थिएँ भन्न त, अब गर्छु गर्छु भन्यो उसले, त्यो गर्छु भनेर चाहिँ मैले नगर भन्नु सकिनँ।
भनेर। त्यो देवेन्द्र राईको त देव राई भन्ने तपाईँको श्रीमतीले खुलायो।
नागरिकतामा चाहिँ अब मलाई चाहिँ अब त्यो भयो नि, नागरिकतामा नाम के छ भनेर सोद्धाखेरि चाहिँ देवेन्द्र राई छ भनेर त्यहाँ होटलको सरको छोरीले चाहिँ भन्यो। तर अब उसमा अब आइडीमा चाहिँ देव नै थियो, तर उसको नागरिकतामा नाम देवकुमार छ अरे भनेर अहिले चाहिँ मैले
देवकुमार राई हो। ए अब कति अरे एक महिनासम्म डुल्नुभयो, घुमायो सँगसँगै होइन त उहाँले?
24 दिन भयो, 24 दिनमा 23 दिनमा भेटेँ मैले उनीहरूलाई कन्ट्याक्टमा आएँ।
24 दिन त्यही त नि, त्यही पनि एक महिना त भयो नि त।
हजुर
अब तपाईँको श्रीमती अब त्यसरी घुमाएछ, उहाँले भन्नु सेकेन्ड मात्रै छोड्दैन थियो अरे होइन, तपाईँको श्रीमतीले भनेको है।
हजुर,
अब तपाईँको श्रीमतीको पेटमा बच्चा देव कुमार राईको रह्यो भने फेरि
अब त्यो अब हेर्नुपर्छ अब, तर मलाई लाग्छ यो रहँदैन। मसँग आएको 5 वर्ष भयो, यो अब के भएर भएन, अब उसकोबाट नभएको हो कि मेरोबाट नभएको हो कि, त्यो अब चेक गर्ने भनेर मैले भनेको पनि थिएँ, म हस्पिटल लान्छु मैले भनेको पनि थिएँ।
दुवैजना सँगै जानुपर्छ, दुवैजनाको रगत चेक गर्नुपर्छ।
हजुर हजुर, त्यो गर्ने मैले भनिरहेको छु।
अब तपाईँको श्रीमतीले के स्वीकार्ने हो त?
होइन, मलाई माया छ, म स्वीकार्छु, मैले त्यही हो, मैले पहिले पनि भनेको थिएँ होइन, अझै पनि मैले त्यो माया भएर नभएदेखि म खोज्दिनँ पनि थिएँ।
किन यति धेरै माया गर्छ?
अब त्यो त खोइ के भएर अब यस्तो माया लागेको,
यदि तपाईँको श्रीमती, अब मैले पहिले भिडियो पास गरेको तपाईँको श्रीमतीले हेरेछ मेरो भिडियो होइन, त्यही कारणले नै त्यो सम्भव भएको हो।
उनीहरूले त हेरेको पनि थिएन अरे, त्यो उसकै आन्टीले चाहिँ लगाइदिएको रहेछ अरे, फेरि उसलाई
देखाइदियो होला नि भिडियो,
देवको आन्टीले लगाइदिएको अरे।
ए तिमीहरूको भिडियो आएको छ भनेर देखाइदियो होला।
भरे उसले हेर्नु खोज्दाखेरि उसलाई देखाएन अरे त्यो भिडियो, उसले मात्रै हेर्नु खोजेर उसले अनि जबरजस्ती गरेर हेरेको अरे।
उसले जबरजस्ती गरेर हेरेको।
हजुर,
कसको मोबाइलदेखि हेर्नुभयो त्यो भिडियो? अनि हेरिसकेपछि के तपाईँको आँसु आयो कि हाँसो आयो देखेर?
मेरो श्रीमान बिचरा मलाई खोजिरहेको रहेछ भनेर हेर्नुभयो। देव कुमारलाई माया लाग्छ कि अब कमल सेठलाई माया लाग्छ? ल ठ्याक्कै भन्नुहोस् त।
कम्मरको लाग्छ।
कमलको लाग्छ भने किन जानुभयो त्यसरी
खै अब
दिन बिग्रेर? अब यसरी फेरि जानुभयो भने त अब तपाईँको भिडियो रेकर्ड भइरहेको छ होइन। अब त तपाईँले खोज्न पनि एकदम सजिलो हुन्छ। यदि जानुभयो भने सबैले जानु पऱ्यो होइन, स्वतन्त्र रूपमा पाइन्छ होइन। त्यो खालको तरिकाले नजानु के बिजोग पनि हुन्छ।
होइन, अब अहिलेसम्म चाहिँ भयो भयो, अब अगाडि चाहिँ साथी हुँदैन।
अब बच्चै भएन भने अब दुईजनाको चेक गरेर थाहा भइहाल्छ कसको कमजोरी रहेछ भनेर होइन। यदि तपाईँको दुइटैको डिममा, अब छोरी मान्छेको डिममै भन्छ, छोरा मान्छेको डिममै नै भन्छ होइन। एउटा त्यो चाहिँ अब कमजोरी एकजनामा छ भने त्यो फाल्टै कुरा हो। यदि डिममा सही छ, तपाईँको शारीरिक रूपमा सही छ भने त्यो चाहिँ के छ भने अहिले दबाई खान पनि हुन्छ, बच्चा भएकै पनि छ कि यहाँ कमेन्ट पनि गर्छ होला धेरैले होइन। कति वर्ष, 10 वर्ष 15 वर्ष बच्चा नभएर पनि बच्चा भएको छ र तपाईँहरूको सही डिममा चाहिँ हुनु पऱ्यो कि छैन हौ भाइ?
त्यो त अब
थाहा त हुन्छ नि श्रीमानको बारेमा। के छ, अलिकति कमजोर छ कि जस्तो लाग्छ कि कस्तो छ
हजुर।
तपाईँलाई? कस्तो लागेको
मलाई कुनै छैन मलाई त्यस्तो छैन मलाई।
छैन भनेपछि अब छोरी मान्छेको होइन सही त्यो डिममा अथवा त्यो चिजहरू सही भए पनि के हुन्छ भने कोहीमा नसाहरू हुन्छ, त्यसमा पनि बच्चा हुँदैन, त्यो पनि हुन्छ। तपाईँको दुइटै रगत चेक गरेपछि प्रश्न थाहा हुन्छ। फेरि सानो 15 वर्षमा बिहे गर्नुभएछ नि त, किन त्यो सानो उमेरमा बिहे गर्नु?
हजुर, अब मन पराइयो, बोलियो, त्यो भएर बिहे गर्ने।
त्यो बच्चा त पहिलो उता गरेको होइन नि,
होइन, छैन,
नरहेको हो।
नभएको।
त्यो देव कुमार राईले बच्चै छैन तपाईँको श्रीमान के बस्छ भनेर लगेको हो कि अथवा म बच्चा बनाइदिन्छु भनेर लगेको हो?
बच्चा पनि छैन, अब बेदर्ताहरू पनि त्यति यताउता हुँदैन। अब मसँग गयो भने अब कागज गरेरै बिहे गर्ने, अनि त्यहाँनिर चाहिँ बेलुका गर्नुपर्छ भनेर
अब उसको चाहिँ तिनवटा बुढी छ देव कुमार राईको, अनि कहाँदेखि हुन्छ अरे त बिहा गर्दा उसको कि उसको बुढीहरूको बिहे गर्दा थिएन अरे?
खै त्यो त थाहा भएन। खै अब
उसको बुढीसँग चाहिँ भेट भयो?
खोइ एउटा बुढी भन्थ्यो, अर्को बुढी भन्थ्यो।
के गरेर त आफूले गाडी गर्यो कि कसले गर्यो?
नै मलाई त के भनेन, मातेर आएको थियो उसको बुढी भन्थ्यो। अनि आएर उसलाई चाहिँ
त्यो अलिअलि मर्मत भयो, ठ्याक्कै ठुटुक दियो,
हजुर अनि फेरि उसले पनि कुट्यो,
हानान दोहोरो हानान भयो।
दोहोरै भयो।
तिमीले चाहिँ के हेऱ्यौ?
म त हेरिरहेँ, अब के गर्नु, मलाई त केही गरेन।
तिमीले त जगाटेन? राम राम राम। कति हो देव कुमार तपाईँलाई लाने त्यो केटा छ 1 महिनासम्म लाने त्यो देव कुमार राईले जित्यो कि उसको श्रीमतीले जित्यो कुटाकुटमा?
अब उसले पनि हान्यो, उसले हानेपछि फेरि उसले के अरे देवले पनि हान्यो। अनि देवले हानेको देव रक्सी खाइरहेको थियो, त्यही गिलासले हान्यो। अनि फेरि उठेर आयो, बुढी पनि लास्टै मातेको थियो।
त्यो गिलासले केमा लाग्यो?
अनि फेरि अर्कोचोटि पनि हान्दा चाहिँ यस्तै टाउकोमा लागेर बुढीको चाहिँ टाउको फुट्यो।
ला
अनि टाउको फुटेपछि फेरि अनि अब त्यहाँ बस्ने स्थिति नै भएन। अनि त्यहाँबाट फेरि भाग्यो।
त्यहाँदेखि भाग्नुभयो। तपाईँले छुट्याउनु भयो कि भएन? हानान पर्दाखेरि
मैले त केही गरिनँ, हेरिरहेँ।
तिमीलाई चाहिँ कुटेन सौताले होइन?
हजुर
सौता राम्रो परेछ नत्र भने भुत्ल्याउँथ्यो होला होइन?
हजुर
ल ठिक्क ठ्याक्कै भन्नुहोस्, तपाईँले यदि माया उसलाई गरेकै हो त अब सत्य हो, अब यस्तो कार्य दोहोरिँदैन।
हजुर साथी हो। अब त
तपाईँको श्रीमतीले भनेको छ माया गरेकै भनेको छ होइन?
हजुर, अब उसले भनेको छ, मैले अब सुरुमा नसोधेको होइन, सोधेकै हो, तिमीलाई के छ भनेर मैले सबै सोधेँ हो। अनि नसोध्दा पनि अब तपाईँको छेउमा मैले पुलिसको छेउमा पनि सोधेको हो, तपाईँ समक्ष पनि थियो, मैले पुलिस लिएरै गएको हो। यदि मसँग जानु मन छ भने जानु मन छ भन, छैन भने छैन भन। मैले के भन्छु भने म जान्छु भनेर तपाईँसँग जान्छु भनेर भने, उहीसँग बस्नु मन छ भने उहीसँग बस भनेर, तर यहीसँग म बस्दिनँ भनेर उसले भन्यो, त्यहाँ पनि भनेकै छु। अब यस्तो हरकत गर्दिनँ भनेर धेरैचोटि पनि भनेको छ।
फेरि कर्ता छैन नि, फेरि तपाईँ गइसकेको मान्छे उहाँले माया गरेर ल्याएको फेरि किन ल्याइस् भनेर तपाईँले भन्नु पाउनुहुन्न नि कि भन्नुहुन्छ? फेरि यो भिडियो रेकर्ड छ, फेरि तपाईँले पछि म गइसकेको मान्छे ल्याइस् भन्नु मिल्दैन है।
हजुर
तपाईँले पनि फेरि गएको मान्छे हो, देव राईसँग एक महिनासँग मस्ती गरिस् अनि अब भनेर फेरि पछि गाली गर्नुहुन्थ्यो हुन।
यो गर्ने भएदेखि त योसँग गएको भन्ने भएदेखि त म खोज्दै खोज्दिनँ थिएँ।
अलि यता हुन्छ बहिनी हो त्यो। यदि होइन तपाईँको श्रीमानले तपाईँलाई अब हुन्छ भन्यो भने मसँग ल, किनभने यो भिडियो रेकर्ड हुन्छ नि त, रेकर्ड छ नि त यो भिडियो होइन। तपाईँलाई अब टर्चर गऱ्यो भने टर्चर गर्छ कि गर्दैन?
मैले चाहिँ गरेको पनि छुइनँ, म गर्दिनँ पनि। गर्ने भएदेखि म खोज्दै खोज्दिनँ थिएँ, म त्यही भनेको।
त्यो गर्नु भएन है, किनभने भर्खर 20 वर्ष मात्रै छ, अपरिपक्वता व्यवहारमा है मान्छेको जिन्दगीमा कस्तो कस्तो घटना तर लुकेको छ, यो चाहिँ अब देखाउनै पर्ने कसरी भयो भने हराएको मान्छे अब पहिलो खोजेको थियो, भिडियो भाइरल गर्थ्यो, अनि अब उहाँहरूको के छ पछि भनेर पनि हामीले देखाउनु पर्ने हुन्छ।
हजुर।
मान्छे कस्तो कस्तो घटना घटेर पनि मान्छेमा चाहिँ मिलेकै छ, हो कि भन्दा हो कि भन्दा? माइती कहाँ हो?
हजुर।
तामाङ अरे, उहाँ चाहिँ श्रेष्ठ। कसरी बिहे भयो त यस्तो सानो उमेरमा?
खै अब फोनबाट नै
फोनबाटै ल भयो।
हजुर, फोनबाट
अनि होटलमा चाहिँ कसले तपाईँले लगेर तामाङ हुँदाखेरि भन्नु?
होटलमा त्यहाँ हामी कोठा बस्नेसँगै अर्को कोठा बस्ने अर्को हुनुहुन्थ्यो। अनि उहाँले खासमा उहाँले गर्न खोज्नु भएर त अनि मतलब म एउटा बहिनी गइदिन्छु भनेर कुरा गर्नुभएछ होटलमा। अनि कुरा गर्नु भइसकेपछि अब म गर्छु नि त आन्टी, अब म पनि भएर यत्तिकै अब के गर्छु, अब त्यहाँ अलिकति काम गर्यो भने पनि आफूलाई पनि पैसा हुन्छ भनेर।
कति दिन्थ्यो होटलमा?
10,000।
कति महिना गर्नु? एक महिनामा देव राईले माया बसायो तिमीलाई हो? के भने सुरुमा के भने भन त,
त्यही हो अब हजुर भन्नु उसमा मनपर्छ, अब बच्चा हुँदैन, के गर्दा हुँदैन, कागज गरेर बिहे गर्नु।
के भन्यो? ठ्याक्कै एक महिनामा कति दिनपछि अब बहिनीलाई हातमा लगायो त्यो देव राईले? कति दिन त्यो होटलमा काम गर्नु, सँगै त्यही होटलमा काम गरेको होला, कतिको उसको सेलेरी थियो?
उसको सेलारी त यति हो भन्ने नै मलाई खासै थाहा भएन।
कति दिनमा चाहिँ त्यो होटलमा काम गरेको कति दिनमा चाहिँ पकायो
त्यो होटलमा काम गरेको त्यस्तै 5-6 दिन पछाडि होला।
पर्छ? अनि श्रीमानले भेट्न आउँथ्यो आउँदैन?
आउनुहुन्थ्यो।
त्यतिखेर श्रीमानसँगै सँगै बस्नु सुत्नुहुन्थ्यो कि अथवा होटलमा फाल्दै बस्नुहुन्थ्यो?
श्रीमानसँगै बस्थ्यो।
अनि श्रीमानसँगै बसेपछि अर्कोसँग यसो फकाउँदैछ भने सुनाउनु पर्दैन श्रीमानले? हो त, त्यो बुद्धिले गर्दाखेरि अहिले हेर त्यो अब त्यो देव राईले लगेर पर घुमायो फिरायो होइन, श्रीमानले कति चाहिँ तकलिफ भयो। सायद तपाईँको श्रीमती फर्केर नआएको भए तपाईँ कहाँसम्म के मनमा के थियो तपाईँको?
होइन, खोज्न चाहिँ खोज्थेँ, अब फर्केर आएन भने मैले के चाहिँ गर्ने तपाईँलाई त्यही नै थियो। तर मलाई लाग्थ्यो आउँछ नै भन्ने थियो मलाई।
कसरी
उसले अब माया, उसले पनि माया गरेकै थियो गर्न चाहिँ। अब ऊ पनि कुनै अब करतापमा पऱ्यो कि अब लडाइँ फटाइमा पऱ्यो भन्ने मलाई थियो।
त्यो त भिडियो हुनुभयो 100% लडाइँ पऱ्यो भयो, त्यति धेरै माया गर्ने श्रीमती
हजुर, जे भइसकेपछि यो मलाई त्यही नै लागेको थियो। नभएदेखि अहिलेसम्म पत्रमा पनि भएको थिएन ऊ र मेरो।
झगडै गर्थेन होइन, 5 वर्षमा झगडै गर्थेन, एकचोटि पनि लापा हानान भएको थिएन
भएको थिएन। मैले एकै झापड हानेको थिएँ।
हो। अरे धेरै माया गरेको माया गरेको यो त कतिको माया गर्नुहुन्छ एकचोटि गर्नु होइन होइन हेरौँ लु, होइन मलाई साह्रै होइन होइन लु गर्नु त होइन लु लु गर्नु गर्नु, मलाई साह्रै मन पऱ्यो कि 5 वर्षमा एकचोटि झगडा परेको थिएन, म छक्कै परेँ यार, अचम्मै लाग्यो।
होइन, माया गर्थ्यो, त्यसो त नगर्नु, होइन, परेको छैन, हाम्रो परेको छैन,
5 वर्ष त मान्छे त हजारचोटि पो झगडा हुन्छ त।
हाम्रो परेको छैन।
अचम्म लु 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 हेरौँ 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 न हेरौँ हेरौँ न, अनि माया गर्छु भनेको होइन।
होइन होइन, त्यसो होइन, होइन, माया त गर्छु नि, गर्न त होइन, त्यसो होइन
लु लु नि त, खोइ त श्रीमतीले पत्याएको छैन, हाँस्दैछ। लु एकचोटि अनि यसो होइन होइन फिल्ममा नि के त्यो
होइन, माया गरेको त आफ्नो ठाउँमा जानु कहाँ होइन, यसो गर्नु हुँदैन।
त्यति धेरै माया गरेछ, आउनु न, किन भागेको?
होइन होइन,
माया गर्दैन के हो तपाईँको श्रीमानले?
अब उसैलाई सोध्नु नि, गर्छ गर्दैन भनेर।
गर्नुहुन्छ? ए साँच्चै अलिक सरी नै माग्नु भयो त लु श्रीमान यहाँ आउनु त, सरी त माग्नुपर्छ होइन, आउनु न।
होइन,
लु श्रीमतीले किनभने त्यत्रो एक महिना त गएकै हो नि त, के भन्छ श्रीमान? लु भन्नु त अब, किनभने अब त्यत्रो स्वीकार्यो तिमीलाई।
यता हेरेर भन, यता यता यहाँ उसलाई हेरेर, यता उसलाई हेरेर।
अब योभन्दा अगाडि जति गल्ती गरेँ गरिहालेँ, अब योभन्दा अगाडि यस्तो गल्तीहरू दोहोऱ्याउने छैन। मलाई अबदेखि चाहिँ क्षमा गर्नु।
अब सँगै डुल्ने सँगै मर्ने होला, त्यो कसो भन्नु त?
ठिकै हो। अब उसले अब सरी भनेर अब कहिले पनि अब फोनमा पनि अब जब त कन्ट्याक्टमा आयो त्यहाँपछि उसले भन्यो मैले गल्ती गरेँ, अब यस्तो गल्ती गर्दिनँ, अब आइन्दा यस्तो गल्ती म गर्दै गर्दिनँ भनेर भन्यो, मलाई लिन आउनु भन्यो। मैले त्यो भनेपछि मैले अब 23 गते उसले भन्यो, म 24 गते लिनु गएँ, वहीँ गएँ। मलाई यस्तो ठाउँमा लिन आउनु भन्यो, मलाई लोकेसन पनि उसले रेकर्ड गर्नु भनेर मलाई भनिरहेको थियो। मैले रेकर्ड पनि गरेँ। उसले फोन गर्नु बित्तिकै उसले मलाई के भन्यो भने फोनमा अर्को फोनमा रेकर्ड गर्नु भन्यो। मैले त्यो गरेर मैले म र काका गएर लिएर आएँ मैले।
ल तपाईँ दुवैजनालाई होइन फेरि पनि नयाँ जिन्दगीको शुभकामना छ। किनभने मान्छेले बारम्बार गल्ती गर्नु हुँदैन, गल्ती मान्छेबाटै हुन्छ। तर गल्ती स्वीकार तपाईँको श्रीमती सोमाया तामाङले स्वीकारिसकेपछि, अब तपाईँ कमल श्रेष्ठ श्रीमानले पनि स्वीकार गरिसकेपछि मान्छेबाटै गल्ती हुन्छ। स्वीकार्नु सबैभन्दा ठुलो कुरा हो है। मान्छेले यहाँ नाना थरी भन्नुभन्दा नि श्रीमान श्रीमती मिलेकै राम्रो हुन्छ, छुटेको भन्दा पनि होइन। अब मान्छे एक दिन त मरिन्छ नि, बाँच्ने को छ? महाराजा त्यत्रो सम्पत्ति राजा महाराजा त मरे, तपाईँ हामी हो सामान्य भुइँ मान्छे हो होइन। त्यही बाँचुन्जेल मिलेर बस्नु भनेर मेरो चाहिँ शुभकामना छ है ल।
हजुर।